काम गरेको चाहिँ कति भयो भाइ?
काम गरेको भयो 5-6 वर्ष।
5-6 वर्ष भयो।
हजुर।
अनि यो कसरी सिक्यो यो कामहरू चाहिँ?
यो पहिले हामी बनाउने काम गर्थ्यौँ। बनाउँदा बनाउँदै साइडमा हिँडेर लाउन थालियो। पहिले लेबर गरियो।
पहिले बनाउने चाहिँ कहाँ?
बनाउनु भीमराईको बनाउँथ्यौँ चारपाने।
चारपानीमा।
हजुर।
त्यस पछाडि यो यसलाई बनाउने काम के के गर्ने भन्छ यसलाई?
हजुर, यो बनाउने काम भयो। हजुर, पेपर लगाउने भन्छौँ।
के गर्ने? पेभर्स पेभर्स लगाउने काममा चाहिँ त्यस पछाडि है कतिको यो गाह्रो छ?
हजुर, ठिकै छ, गाह्रो भन्दा पनि ठिकठिकै हो।
ठिकठिकै नै छ।
हजुर,
यो दैनिक जस्तो काम पाइन्छ कहिलेकाहीँ उस हुन्छ,
कहिलेकाहीँ बस्नुपर्छ।
कहिलेकाहीँ चाहिँ, तर प्राय धेरै चाहिँ लामो के अरे दिगदारी लाग्दो जस्तो ढङ्गले बसिराख्नु पर्दैन,
हजुर, कहिले कसो प्रायः जसो भइरहेको छ। पर्छ कहिलेकाहीँ त्यस्तो पनि।
पर्छ है कहिलेकाहीँ।
हजुर,
सिजन बेसिजनमा है। कुन चाहिँ यसको सिजन
सिजन यसको अब यही दसैँ तिहारको बेलामा हो।
मुख्य चाहिँ अहिले नै है।
हजुर,
अनि कस्तो छ यसबाट घर परिवार पाल्नु सकिन्छ?
ठिकै हुन्छ, पालिँदैछ।
सकिँदैन अरे भाइ। परिवार पाल्नु। बिहे गरेको छ कि छैन?
अब यही बिहे गरेको छ त।
ए छ। कति बालबच्चा?
दुईवटा।
दुईवटा?
हजुर,
ए के पढाइँदैछ? पढालेखा पढ्दैछन्?
पढ्दैछन् नानीहरू, पढ्दैछन्। हजुर, एउटा थ्रीमा छ, एउटा नर्सरी।
कति कतिमा? ए कहाँ छ बसाइ चाहिँ?
बसाइ चारपाने।
ए चारपानी नै हो।
हजुर,
अनि यसो नानीहरूलाई पढाउन ओर्न सहजै छ यो पेसाबाट?
सहजै त अलि हुँदैन र पनि अब चलाउनु पर्छ।
चलाइँदैछ।
हजुर।
एक्लै हो आम्दानी कि अरूको पनि छ आम्दानी परिवारको?
हजुर, परिवारको पनि छ अलिअलि।
ए छ।
हजुर, पेसा यसो घरको काम।
के छ पेसा? ए सामान्य कामहरू छ है।
हजुर,
ए अनि सकिहालिन्छ नि दुईजना भए त सहजै होला नि त।
अलिअलि
घर चाहिँ अनि कहिले गइन्छ?
घर गइन्छ बेला मौका, 2 वर्ष 1 वर्ष 2 वर्षमा।
बेलामा। कहाँ टाढो रहेछ त होइन घर?
हजुर, उदयपुर हो।
ए उदयपुर है।
हजुर,
उदयपुर भनेको त कति टाढो छ हौ?
यहाँबाट लगभग तपाईँको 5-6 घन्टाको, 4-5 घन्टाको बाटो।
ए उदयपुरबाट यहाँ झापामा कहिलेदेखि हो?
यहाँ बसेको लगभग भयो तपाईँको 10 वर्ष।
10 वर्ष जति भइसक्यो है यही पेसामा?
हजुर, होइन, पहिले म गाडी पनि चलाउँथेँ।
ए अरू पेसामा।
हजुर, यो गरेको चाहिँ 5-6 वर्ष भयो।
यो चाहिँ गरेको 5-6 वर्ष है।
हजुर,
ए जस राम्रै छ कामहरू।
राम्रै छ, चल्दैछ।
कामहरू गर्न त्यस्तो गाह्रो हुँदैन है।
त्यस्तो साह्रो गाह्रो हुँदैन।
कतिजना छ भाइहरूको समूह?
हामी छौँ 8-9 जना छौँ।
8-9 जना छ है।
हजुर।
कामको आवश्यकता अनुसार आज चाहिँ
हजुर, धेरै काम भयो भने धेरै लाग्नुपर्छ, थोरै काम हुँदा थोरैजना हिँड्छ।
आज सानो काममा 3-4 जना।
हजुर, 4जना 5जना 6जना
कति चाहिँ हुन्छ हौ काम? अनुभव यसो बताउँ त। जस्तो भनौँ न, कतिजनाले कतिसम्म स्क्वायर फिट अथवा कतिसम्म काम गर्न सकिन्छ भन्ने?
लगाइन्छ। राम्रोसँग काम चल्यो भने दिनमा तपाईँको 4जनाले 1000-1200 स्क्वायर फिटसम्म लगाइन्छ।
1000-1200सम्म।
हजुर, राम्रोसँग काम चलोहरू अब राम्रो मिलेको ठाउँ भयो भने।
ए राम्रो सामानहरू 1000-1200सम्म पाइन्छ है।
हजुर,
अनि यो कस्तो छ यसको पारिश्रमिक?
हाम्रो यो स्क्वायर फुटले हो।
स्क्वायर फुट बराबर?
हजुर, 10 रुपियाँ स्क्वायर फुटले हो हाम्रो लगाउने काम।
ए जति काम गरे पनि है
हजुर, जति लगाए पनि
ठिक ठिकै हुन्छ आम्दानीहरू है, सहजै छ।
ठिकै हुन्छ। हजुर, जे होस् राम्रो काम चल्यो भने 1000-1200 बस्छ दिनको।
राम्रै रहेछ। सामान्य काममा पनि बसिहाल्यो नि, ठुलो 1000-1200को भयो भने त निकै नै हुन्छ नि।
हजुर।
ए जे राम्रो छ यो पेसा व्यवसायबाट
हजुर।
अहिलेलाई सन्तुष्टै है?
हजुर, सन्तुष्टै छौँ, सन्तुष्टै छौँ।
सन्तुष्टै छ। साहुहरूले चाहिँ नि कामहरू ठिकै छ नि,
साहुहरूले राम्रै ठिकै छ। हजुर।
ठिकै सेवा पारिश्रमिकहरू त्यस्तो
हजुर,
कामअनुसार दिएकै भन्ने मान्नुपर्छ।
दिएकै छ। हजुर,
ए ल जानकारी भयो है, धेरै धेरै धन्यवाद।
हुन्छ। हुन्छ,
कामहरू राम्रो अगाडि बढोस् ल।
लगाउ न। के अब त्यहीँबाट त्यहीँ हाल्न सक्दैनौ?
अब फुटेर हाल नि त।